है। के भन्न चाहन्छु भने अब तपाईँहरूको अनगोइङ केही एकछिन बस्नुहुन्छ नै होला पक्कै पनि होइन, हुँदैछ। म बिचमा अघि निस्केको थिएँ, फेरि घरिघरि आइरहेको छु। सिम्पल छ कुरा, केही पनि छैन, धेरै लामो बुझ्नुपर्ने बोल्नुपर्ने पनि केही छैन होइन। काम नगरेर देश नबनेको हो। गफ गर्नु चाहिँ हामी नेपालीलाई कसैले पनि सक्दैन होइन। यहाँ दियो भने उता कुनामा बस्ने भाइले पनि 5 घन्टा बोल्नुहुन्छ, यहाँ सबैले 5 घन्टा बोल्छौँ। म चाहिँ 5 घन्टा 5 मिनट बोल्छु होला होइन। सबैलाई आउँछ, सबैले देखेको छ, जानेको छ, पढेको हामी सबै शिक्षितै छ यहाँ, कोही पनि अशिक्षित छैन। छ त कोही अशिक्षित छैन होइन। त्यसले गर्दा ज्ञान चाहिँ हामी नेपालीमा साह्रै धेरै भयो, अभ्यास भएन होइन, अभ्यास चाहिँ भएन। त्यसले गर्दा अभ्यासमा लाने एउटा सङ्गठन हो श्रम संस्कृति। चुनाव लड्ने भएकोले पार्टी भन्नु परेको, नत्र म त पार्टी भन्ने उच्चारण पनि नगरौँ जस्तो जस्तो लाग्छ मलाई चाहिँ के। यहाँसम्म आएको नि त मलाई त होइन, यति धेरै हेपाइमा होइन परेर दुनियाँ भएको कि त्यसले गर्दाखेरि श्रम संस्कृति महाअभियान भनौँ है। पार्टी त पार्टी नै हो, अब सर्टिफिकेटै पाइसक्यो पार्टी नै हो, तर चुनाव लड्ने भएकोले मात्रै। तर हामीमा धेरै कुराहरू फरक हुनुपर्छ। हामी भाषण गर्नुलाई नेतृत्व भन्दैनौँ, राम्रो बुझौँ है।
यो रुममै छ।
नेतृत्व भन्ने बित्तिकै चाहिँ जिम्मेवारी वहन गर्ने हो। तपाईँ जिम्मेवारी वहन गर्दै हुनुहुन्छ भने तपाईँ नेतृत्व, नबोल्ने मान्छे पनि नेतृत्व हुन सक्छ होइन। बोल्न आउँदैन तर उसले जिम्मेवारी वहन गरेर हिँड्न सक्छ भने ऊ नेतृत्व हो। बनी बनाऊ मञ्चमा गएर 4 घन्टा भाषण गर्ने मान्छे नेतृत्व होइन है हाम्रो श्रम संस्कृतिमा चाहिँ है।
गुड।
जिम्मेवारी वहन गर्ने मान्छे है। अब श्रमदान त हाम्रो मेन उ नै भइहाल्यो होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ अगाडि फ्रन्टमा गएर है, उसले श्रम गर्न नसके पनि अरूलाई मोटिभेट गर्न सक्ने होइन। यहाँ एकजना अघि भर्खर मलाई टोपी लगाइदिनु हुने हाम्रो सिस्टर चेली, उहाँको खुट्टामा समस्या छ, तर खुट्टामा समस्या भए पनि उहाँ आइराख्नु भएको छ मोटिभेसनको लागि। त्यो टाइपको मान्छे हामीलाई चाहिन्छ होइन। त्यो हो नेतृत्व होइन। गफ गर्ने मान्छे नेतृत्व होइन हाम्रोमा चाहिँ। त्यो हो, जिम्मेवारी वहन गरेर काम गर्नुपर्छ र त्यो खालको नेतृत्व विकास तपाईँहरूले गर्नुपर्छ। यो देश बनाउने कुरा भनेको मैले मात्रै नेतृत्व गरेर हुँदैन, त्यो सामूहिक नेतृत्वको कुरा हो है, त्यो चिज हो। र त्यो भन्न चाहन्छु। अर्को कुरा चाहिँ अब भ्रष्टाचार विरुद्ध पनि अब हामी के अरे लागेकै मान्छे हो, लागिराखेकै हो, तर भ्रष्टाचारको अन्त्य चाहिँ श्रम नगरी नहुने रहेछ। किनभने if we are busy होइन, we don't think something bad क्या होइन। हामी बिजी हुनु पऱ्यो नि त होइन। अब बिजी नै मान्छे छैन भनेदेखि चाहिँ विभिन्न कुराहरू सोचिँदो रहेछ, अनि बिगार पो गरौँ कि चकचक आउँदो रहेछ क्या, त्यो डेभिल्स वर्कसप हुँदो रहेछ होइन। त्यो चाहिँ केटाकेटीको माइन्डमा मात्रै होइन, हाम्रोमा पनि त्यस्तै हुन्छ होइन। त्यसले गर्दाखेरि कुनै रचनात्मक कामहरू गरिरहँ भन्ने हो र हामीले लिड गर्नुपर्छ फ्रन्टमा होइन। यो श्रम संस्कृतिको समिति समूह सानो जेसुकै भनौँ बन्ने बित्तिकै श्रम त्यहाँ सुरु भइहाल्नुपर्छ, श्रमदान है। श्रम र श्रमदानको दुईटा फरक अर्थ लाग्छ मेरो बुझाइमा। श्रम त हामीले गर्दै आएकै हो, तर श्रमदान चाहिँ नगरेको हो यो देशमा। श्रमदान चाहिँ देशको लागि गरिन्छ, श्रम त पेटको लागि गर्ने हो। अहिले सबै हामीले श्रम गरेर आएको होइन, डेली गरिरहेछौँ, तर श्रमदान चाहिँ देशको लागि गरिन्छ। त्यो देश बनाउने कुरामा पनि हामी काम गरौँ, पेटको लागि मात्रै वरिड हुने होइन होइन। यो विषय हो एउटा। अरू कुरा केही छैन होइन। इमान्दार बनौँ है। इमान्दार हामी सबै बन्ने हो भने देश बनिहाल्यो नि, तर हामी होइन इमान्दार नभएरै रहेछ कि सबै बिग्रेको। त्यसले गर्दाखेरि कसरी हामी अनेस्ट बन्ने र अरूलाई कसरी अनेस्ट बनाउने होइन भन्ने प्रोसेस पनि हो यो श्रम संस्कृति चाहिँ यस्तो। त्यसले गर्दाखेरि त्यसतर्फ पनि हामी जान्छौँ। अब तपाईँहरू सबैजना यहाँ विज्ञ हुनुहुन्छ, मभन्दा धेरै जान्ने हुनुहुन्छ होइन। अनि कति भन्ने यो खदा माला यस्तो पनि धेरै नगरौँ चलन है। यो सम्मान हुन त सम्मान अरूलाई गर्नु राम्रो हो, त्यो हाम्रो एउटा कल्चर पनि हो, तर हाम्रो श्रम संस्कृतिमा चाहिँ त्यस्तो नगरौँ कि जस्तो पनि लाग्छ मलाई चाहिँ, होइन? धेरै माला, यति माला लायो भने चाहिँ यस्तरी बस्नुपर्छ क्या।
हो नि।
यस्तरी
हजुरले त्यो भनेर हामीले त ल्याइन पनि।
बस्ने मान्छेले यहाँ तल देख्दैन,
नल्याउनु है,
हो नि, सही
होइन?
नल्याउनु, खर्च नगर्नु।
त्यसले गर्दाखेरि खदा माला यस्तोको पनि हामीले अब मलाई चाहिँ है, I don't know उहाँको बारेमा what he thinks होइन, what she thinks भन्ने कुरा is different, तर मेरो बारेमा चाहिँ मलाई चाहिँ यो पर्दैन है यस्तो यो खदा माला टोपीहरू, होइन?
हजुर, सही होइन, भेरी ट्रु। पर्दैन, सही
ल माइन्ड नगर्नु होला।
होइन, सही
र हामी डिफ्रेन्ट बन्नुपर्छ, इलेक्सन पनि हामी लड्छौँ, जित्नु पनि पर्छ है।
जित्नुपर्छ,
अनेस्ट मान्छेहरू हामीले उठाउनुपर्छ है।
सही बात।
अरू पार्टीको जस्तो टिकटको लागि करोड बुझाउनु पर्ने भन्नेहरू हुँदैन है। पैसा भन्ने कुरा त एकदम गौण चिज मान्नुपर्छ।
हो नि,
अब अलिकति हाइपोथेटिकल कुरा जस्तो हुन्छ यो, एजेन्डा चाहिँ होइन। सबैले अनिवार्य श्रम गर्ने हो भने नि पैसा चाहिँदैन,
उहिले जमाना त्यही थियो।
होइन? यो पैसाको इन्भेन्सन पछाडि दुःख सुरु भएको।
हो।
हामीले जब माटोको किनबेच गर्न थाल्यौँ, निजीकरण होइन, कृषि युगमा छिरेपछि र त्यसपछि हामी दुखी भयौँ। पैसा आएपछि त झन् साह्रो नै दुखी भयौँ, होइन? हरेक मान्छेलाई पैसामा मतलब, पैसा त्योसँग कति छ, होइन, कस्तो घर छ उसको, लुगा कस्तो छ है, मान्छे कस्तो, उसको मन कस्तो छ भन्नेतिर होइन, गहना कति लगाएको छ होइन, पहिरन कस्तो छ टाइपको होइन, कत्रो गाडी चढेर आयो टाइपको। अनि यसरी गइसकेपछि चाहिँ हामी दुखी भएको रहेछौँ जस्तो पनि लाग्छ, होइन? अनावश्यक प्रतिस्पर्धा भयो धनको, होइन? त्यो सबै कुराहरूलाई पनि हामीले ब्यालेन्स बनाउनुपर्छ र अत्यन्तै धेरै तपाईँको चाहिँ नै सेम लेभल हो यो। र लास्टली मैले भनिराखेकै कुरा, यहाँ कोही पनि नेता छैन, I'm not your leader है, म पनि तपाईँ जस्तै श्रमदाता हो, तर हामी एउटा लाइनमा छौँ, लाइनको पहिलो श्रमदाता चाहिँ म हो, त्यति हो। कमिलाको ताँती देख्नु भएको छ नि, होइन?
उम्,
The first and मात्रै हो अर्को सानो, जो तपाईँ जत्रै छ तपाईँ जत्रै छ, यो चिज चाहिँ हामीमा हुनुपर्छ। त्यसले गर्दाखेरि कतिले चाहिँ मेरो खुट्टा ढोक्नु खोज्नुहुन्छ, खुट्टा कसैको पनि नढोक्नु, खुट्टा तपाईँको आमा बाबा र यो धरतीलाई मात्रै ढोक्नु भन्छ। म चाहिँ यो मेरो आमा बाबा होइन, बाबा त मेरो बितिहाल्नुभयो, आमा र यो जन्मभूमिलाई बाहेक म कसैलाई पनि ढोक्दिनँ।
उम्,
कति भाइहरूले मलाई ढोक्नु खोज्नुहुन्छ, त्यस्तो होइन, होइन? अङ्कमाल गर्ने हो हामी। कुनै पनि सेन्समा म तपाईँभन्दा ठुलो मान्छे हुँदै होइन है। रेस्पेक्ट हो, मैले बुझेको छु, तर त्यसो गर्नु, त्यसो पनि नगरौँ। यो खुट्टा ढोक्ने चलन पनि हाम्रो यो श्रम संस्कृतिमा चाहिँ नगरौँ है,
अँ, हटाउनुपर्छ। हो, सही बात।
है त्यो छ, हामी सेम हो, इक्वल हो है,
उम्, उम्,
नत्र भने फेरि हामी पुरानै जस्तो भइहाल्छौँ, होइन?
हो नि, सही।
फल्ना आउँदाखेरि आ उसलाई चाहिँ नि गर्नु, हर्क साम्पाङ जिन्दाबाद पनि नभन्नु, श्रमदाता जिन्दाबाद भन्नु अबदेखि।
सही।
अघि तपाईँको चाहिँ स्वर सुकिन्जेल कराउँदै हुनुहुन्थ्यो एकजना हाम्रो सर है, उमेर त भाइ नै हुनुहुन्छ है, श्रमदाता जिन्दाबाद भन्ने हो है। को त
कुर्सी कुर्सी यता लिएर आउनु, कुर्सीहरू त्यता।
त्यस्तो छ। हो ठिक छ, ठिक छ, हो त्यो गरौँ। र म अहिले एकछिन निस्किन्छु ल है, अलिकति त्यहाँ यसो अलिक फ्रेस पनि हुनुपर्ने।